मेरो नाम हरिप्रसाद घिमिरे, देवी प्रभाव माविको प्रधानाध्यापक।
Cover up. Side cover up. Hands up. Hands down. Attention. Attention. Cover up. Line बाँध्नु भयो। Side cover up. Hands up. Hands down. All of the students be ready for kicking. Make your position three number 1, 1, 2, 3, 4, 5, 6, 7, 8. Position up. Make your position three number 2, 1, 2, 3, 4, 5, 6, 7, 8. Position up. Make your position three number 3, 1, 2, 3, 4, 5, 6, 7, 8. Position up. Make your position three number 4, 1, 2, 3, 4, 5, 6, 7, 8. Position up. Thank you. All of the students will be ready for morning pray. First of all, Saraswati Vandana as well as National Anthem. Ready for 1, 2, 3, and go.
डटकमको प्रतिनिधि स्वतन्त्र पत्रकार DR सुमन उपस्थित हुनुहुन्छ। यस विद्यालयको विविध विषयमा जानकारी लिने उद्देश्यले हाम्रो विद्यालय विक्रम सम्वत 2000 सालदेखि अनौपचारिक रूपमा स्थापना भयो र यसको 2014 सालदेखि यसले स्थायी सम्बन्धन अथवा नेपाल सरकारबाट स्वीकृति प्राप्त गर्यो। तथापि अहिलेसम्म हामीले यसलाई कक्षा नर्सरीदेखि कक्षा 10 सम्म सञ्चालन गरिरहेका छौँ र यहाँ हामीले यस विद्यालयलाई साधन स्रोत न्यून भइकन पनि अत्यन्तै मोडल नमुना विद्यालयको रूपमा अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ भने 2070 सालदेखि अनवरत रूपमा अङ्ग्रेजी माध्यमबाट कक्षाहरू सञ्चालन भइरहेको छ। पहिले पालिकाले थप अनुदान उपलब्ध नगराउँदा पनि हामीले अङ्ग्रेजी माध्यम सञ्चालन गरिरहेका थियौँ भने अहिले पालिकाले पनि दुईटा कोटा उपलब्ध गराएर हाम्रो यो अभियानलाई सहयोग गरेको छ भने विशेष गरी यहाँको विद्यालय व्यवस्थापन समिति, विद्यालय शिक्षक अभिभावक सङ्घ, अभिभावक समस्त स्टाफहरूको अनवरत सहयोग र मिलनसारिता एकदम कोअपरेसन सहसम्बन्ध राम्रो छ। त्यसले गर्दा आगामी यतिखेरसम्म हामी निर्माण कार्यमा अलिक बढी खटिएको थियो, किनकि विद्यालयको आर्थिक भौतिक संरचना अत्यन्तै कमजोर थियो। तर अब हामी 2-3 वर्ष 2-4 वर्षको बिचमा विद्यालयलाई सिकाइ उपलब्धिको फड्को मार्ने नमुना विद्यालयको रूपमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। यसमा हामीले विशेष गरी स्टाफ बैठकबाट सम्पूर्ण शिक्षकहरूको आफ्नो आफ्नो जिम्मेवारी हस्तान्तरण गरेका छौँ। सरहरूले त्यही ढङ्गबाट जिम्मेवारी प्रदान गर्नुभएको छ र विद्यालयले समग्र स्टाफ र अनि व्यवस्थापन समितिको राय सुझाव लिएर विद्यार्थी आचार संहिता विद्यार्थीले पालना गर्नुपर्ने नियम, शिक्षाका आचार संहिता शिक्षकले पालना गर्नुपर्ने नियम, शिक्षा ऐन नियमावलीभन्दा पनि फरक ढङ्गका केही विषयवस्तुहरू समेत समेटेर हामीले आचार संहिता जारी गरेका छौँ, जसको कार्यान्वयन भइरहेको छ भने अर्कोतिर हामीले विधागत रूपमा सूचना अधिकारीदेखि लिएर खेलकुद संयोजक, रेडक्रस संयोजक, यसै गरी अतिरिक्त कार्यक्रम संयोजक अनि परीक्षा समिति, विषयगत समितिहरू निर्माण गरिएको छ। सबै सरहरूले आफ्नो आफ्नो सेक्टरबाट काम गर्ने गर्नुहुन्छ र कुनै समस्या आइपऱ्यो भने हामीले त्यसलाई स्टाफ मिटिङबाट समाधान गर्ने प्रयत्न गर्छौँ र यसमा व्यवस्थापन समितिसित पनि राय लिने गर्छौँ र हामी स्वाभाविक ढङ्गले आफ्नो कर्तव्यपरायण बनेर हामी राज्यको एउटा सबल अब्बल शिक्षकको रूपमा प्रस्तुत हुनुपर्छ। हामी कसैको दबावमा, कसैको प्रेसरमा भन्दा पनि स्वतःस्फूर्त ढङ्गले हाम्रो काम कर्तव्य र मूल्य मान्यतालाई हामीले प्रयोग गर्नुपर्छ। नैतिक आचरणवान बनेर हामीले पेसाप्रति वफादारिता बन्नुपर्छ भन्ने अभियानका साथ हामी लागेको अवस्था छ। हामीले 4-5 वर्षदेखि हामी पालिका स्तरमै केही नमुना अभ्यासहरू गरिरहेका थियौँ। हामीले नतिजा विश्लेषण अभिभावकको बिचमा गर्दै आइरहेको अवस्था छ भने अन्य कार्यक्रमहरू पनि हामी यसै गर्दै आइरहेका छौँ र विगत बैठकहरूबाट पालिका स्तरमा भएका निर्णयहरू, यस्तै गरी हाम्रो भ्रमणबाट गरिएका विभिन्न अभियानहरूबाट हामीले सिकेका पाठहरूलाई पनि कार्यान्वयन गर्ने चरणमा हामी आइरहेका छौँ र हामीले करिब करिब 10 बजेर 10:15 बजेभन्दा ढिलो आउने सरहरूलाई रातो लगाउने अभियान पनि चलाएका छौँ। बिदा लिने अवस्था भनेको सुविधा होइन, यो बाध्यात्मक अवस्थामा मात्रै बिदा लिनुपर्छ भनेर हामीले 5 दिनभन्दा बढी बिदामा बस्ने सरहरूको हकमा व्यवस्थापन समितिसित समेत त्यसलाई स्वीकृति लिने व्यवस्था गरिएको छ र हामीले विशेष गरी सरहरूलाई इन टाइम क्लासमा धेरै समय बिताउने सरहरूका लागि आगामी दिनमा सम्मान गर्ने र त्यसलाई पुरस्कृत गर्ने अभियान पनि सञ्चालन गरेका छौँ। त्यसले गर्दा हामीले आशा गरेको सिकाइ उपलब्धि आउने दिनमा पक्कै पनि प्राप्त हुनेछ भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छौँ र यस सन्दर्भमा हाम्रो पालिका अभियान सँगसँगै हाम्रो पत्रकार DR सुमन आज आइराख्नु भएको छ। पत्रकारिता क्षेत्रले पनि यस्ता शैक्षिक अभियानहरूलाई अझै कोअर्डिनेसन गरेर एउटा विद्यालयमा भएका प्र्याक्टिस, अर्को विद्यालयमा भएका प्र्याक्टिस, असल अभ्यासहरूलाई एउटा सहसम्बन्ध गरेर अझै विकास गर्ने अभियानमा पत्रकारहरूको भूमिकालाई पनि अत्यन्तै हामीले महत्त्वपूर्ण ठानेका छौँ। उहाँ आज आउनुभएको छ, उहाँलाई हामी आज हार्दिक धन्यवाद दिन चाहन्छौँ। आउने दिनमा पनि विद्यालयमा भएका कमी कमजोरीहरूलाई अझै उजागर गरिदिने र यहाँ भएका सबल पक्षहरूलाई बाहिर प्रचारमा ल्याइदिने काममा उहाँको भूमिका महत्त्वपूर्ण हुनेछ भन्दै हाम्रो विद्यालयको समस्त अहिलेसम्म भएको संक्षिप्त कुरा मैले व्यक्त गरेँ। धन्यवाद। हजुरलाई पनि नमस्कार।